दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी धरान 11 को स्वतन्त्र चोकमा छौँ। हाम्रो अगाडि हुनुहुन्छ 67 वर्षीय दानबहादुर घिमिरे बुवा। यो बाटो चाहिँ भदौरे भेलले छेदविच्छेद बनाइराखेको अवस्थामा अब यहाँ अहिले द्रुत गतिमा काम भइरहेछ। यो बाटो बनाउने, बगेको बाटोलाई बनाउने काम भइरहेछ। यसै पेरिफेरीमा रहेर हामी हाम्रा दानबहादुर बुवासँग भलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ बुवा हजुरलाई।
ल स्वागत मलाई, मेरो पनि स्वागत एकदम तपाईँलाई।
ठ्याक्कै तपाईँको यो स्वतन्त्र चोकमा छौँ हामी। ठ्याक्कै यो स्वतन्त्र चोक रहनुको नाम खास कारण चाहिँ के हो त? यो स्वतन्त्र चोक।
अब यो स्वतन्त्र चोक रहनु, यहाँ स्वतन्त्र चोकलाई चाहिँ अभियान किनभने गराउनु चाहिँ कुरा के भनेदेखि अब सबैले विकास गर्नका बाटो विकास गरेर बाटो खोल्नका लागि स्वतन्त्र बन्नु पर्यो भनेर यो त्यत्तिकै बनाएको चाहिँ होइन, यो त ऐश्वर्य मार्ग हो। अब यो ऐश्वर्य मार्गलाई स्वतन्त्र चोक छपेको छ। अब यो हुलाकी मार्ग हो। अब यो चाहिँ हुलाकी मार्ग भनेर चाहिँ म चाहिँ हिजो अस्तिको, किनभने हिजो अस्तिको म त फुल है, हिजोको फुल आजको बच्चो मात्रै हो। यहाँ त म उसमा 75 सालमा यहाँ ओर्लिएको म खोटाङबाट। अब त्योभन्दा अगाडि म यहाँ आइपुगेँ, आउनु त आइथ्यो, पाहुनाको रूपमा आइथ्यो र एक दुई दिन बसेर दुई चार दिन बसेर जाइन्थ्यो। अनि यहाँ आफ्नो आफन्तहरूमा र यो चाहिँ बाटो छेदविछेदै अब यो बाटोलाई एकदम कसरी अब यसलाई यो जुन यो बिग्रिए जति जति बिग्रियो छ त्यो बिग्रिए जति चाहिँ बनाउनु पर्छ भनेर हाम्रो स्वतन्त्र नागरिक समाज लागेर अस्ति हाम्रो व्यापक हाम्रो यहाँ ऊ पनि श्रमदान पनि भयो। योभन्दा हिजोको भन्दा अघिल्लो हप्ता हप्तामा श्रमदान पनि भयो। श्रमदानले अलिकति गति लिन पाएन। किन भन्नुहुन्छ भने अब कि घामले लास्ट बनाउँदो रहेछ मान्छेलाई, कि पानीले लास्ट बनाउँदो रहेछ। अब बिचमा मिलेको कुरा हुँदो रहन्छ, मिल्दो हुँदो रहन्छ। पानीले गर्दा अलिकति कम भयो हाम्रो श्रमदान। हामीले गर्नुपर्ने काम यसो सोचे जति नभएको कुरा भइराखेको छ। र यस
तर त्यो दिनको माहौल थियो नि, त्यो दिनको जनमानस, जनताको माहौल, जनताको उपस्थिति देख्दा कस्तो अनुभूति भयो त तपाईँलाई?
एकदम त्यो त एकदम एकदम हर्षित खुसियाली, किनभने यो ढङ्गबाट अब जानै पर्ने रहेछ। अब गाउँ गाउँ टोल टोलमा पनि अब यो ढङ्गबाट यो तरिकाबाट अब के अब बाटो नगरले देखाउँछ। अब बाटो देखाएको बाटामा अब सबै वडावासीहरू, सबै नगरवासीहरू अब यसलाई डोर्याउँदै हिँडेर अब हामीले यसलाई टार्गेट गर्नुपर्दो रहेछ, यसलाई माहौल बनाउनु पर्दो रहेछ, यसलाई निर्णय गर्नुपर्दो रहेछ भनेर हामी एकदम जोस जाँगरका साथ लागिरहेका छौँ। तर अब यहाँ थोरै कानो गोरुलाई औँसी नै पुर्ने पनि भएको छ। अब कानो गोरुलाई औँसी नै पुर्ने भनेको अब कानो गोरु आँखा फुटेको गोरुलाई जोत्नु पर्दैन अरे क्या। अब जोत्नु नपरेपछि ऊ त सधैँ औँसी सधैँ पुर्ने। अब जोत्नु पर्ने चाहिँ एक दिन औँसी एक दिन पुर्ने बार्ने चलन छ अरे अघि सत्ययुगदेखिकै ईश्वरकै पालादेखिको। अब गोरु भनेको चान्चुने कुरा होइन रहेछ। अब गोरु र हली र बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। यहाँ कुरा नबुझिरहेका पनि मानिसहरू धेरै छन्। तर हामीले चाहिँ के भनेको छ भने कुरा अब बुझ्नुपर्छ। कुरा अब पनि यो स्थितिमा यो परिवर्तनमा तपाईँ हामीले कुरा बुझ्यौँ भने समयले हामीलाई पर्खेर बस्दैन, समय हामीलाई रुँगेर बस्दैन। त्यो समय त किनभने अब ऊ त उसको त बाटो छ, ऊ त जाँदै गइरहेको छ, छालाङ मारिरहेको छ। अब हामीले त्यो समयलाई एकदम निर्णय गरेर त्यसलाई छलफल गरेर, छलफल बहस अन्तर्क्रिया गरेर हामीले अब काना गोरुलाई औँसी नै पुर्ने भएर बस्नु हुँदैन। खुट्टा भए लङ्गडा, मुख भए लाटा, आँखा भए अन्धा, कान भए बहिरा भएका छौँ हामी, तर नहुँ।
अब ठ्याक्कै बुवा होइन, तपाईँले यसो भनिराख्दाखेरि पहिले पहिले अब जङ्गली मेयर जङ्गल जा, बगरमा गएर सुत भन्ने कुराहरू पनि भएको थियो। ठ्याक्कै तपाईँको चाहिँ जङ्गलबाट सहरमा पसेको त्यो दिन होइन, जनताको त्यो माहौल देख्दा ती मान्छेले चाहिँ के भयो, कस्तो भयो होला ती मान्छेलाई?
हो हो त्यो माहौल देख्दा ती मान्छेहरूलाई अलिकति कस्तो कस्तो हो उहाँहरूको चाहिँ दिमागमा केही केही अब जङ्गली त होइन रहेछ, गाउँमा पनि छिर्दो रहेछ, गाउँमा पनि आउँदो रहेछ भनेर उहाँहरू अलिकति कौतलता भएर चाहिँ उहाँहरू चाहिँ अलिकति उहाँहरूको चेतना अलिकति उच्चाइ अवस्थामा भएको हो कि भन्ने जस्तो लागिरहेछ मलाई।
अहिले त्यस्तो खालको अब अलिक दबाब पनि छैन।
भनेपछि त्यो माहौल देखेर अलिकति
अलिकति उहाँहरूको बेग रोकिएको छ, पछि हटेर बेग रोकिएको जस्तो अलिकति महसुस हामीले गर्न लागिरहेका छौँ।
पछि हटेको पो हो कि? भनेपछि हर्क साम्पाङले जङ्गल र खोलामा मात्रै विकास गर्दैन रहेछ भन्ने प्रमाणित गरिदिइसक्नु भयो।
होइन रहेछ नि, त्यो त र त प्रमाणै गरिसक्यो। अब जङ्गलमा के, जङ्गलमा गर्ने बेलामा जङ्गलमा गर्ने, गाउँमा गाउँ एरियामा गर्ने, गाउँ एरियामा गर्ने भन्ने त हाम्रो अठोटै हो। आखिर त्यो जङ्गलमा मात्रै त, जङ्गलले मात्रै त फेरि भनेको पनि छ, जङ्गलले मात्रै जङ्गलमै गएर मात्रै त विकास त हुँदैन। अब गाउँ गाउँमा पनि विकास गर्नुपर्छ, टोल टोलमा पनि विकास गर्नुपर्छ। अब तपाईँ हामीले विकास गर्ने बाटो खोल्ने जसले जेसुकै भने पनि हर्क साम्पाङले यहाँ जति फुर्ती गरे पनि, जति यताउता उहाँहरूले चाहिँ अब खिल्ली उडाएर चाहिँ अब खुट्टा ताने पनि अब यो ढङ्गबाट जानुपर्ने छ भनेर होला थोर जति धेर जति मान्छे उर्लिसकेका छन्, अब लागिसकेका छन्, जागिसकेका छन्, उठिसकेका छन्। यो कसैले रोकेर रोकिनेवाला छैन, कसैले छेकेर छेकिनेवाला छैन।
रोकिँदैन छैन। अब
यो माहौल भनेको चान्चुने माहौल होइन। यो भनेको अहिलेको पेटमा, अहिलेको चाहिँ सङ्केतमा, अहिलेको नीतिमा अगाडि बढिरहेको माहौल छ। यो माहौललाई कसैले रोकेर कसैले छेकेर छेकिन्न। हामी त भन्छौँ नि त, अब हामीलाई कुनै आँधीबेरीले पनि छेक्दैन, अब पानी घाम पानीले पनि छेक्दैन।
घाम पानीले पनि छेक्दैन,
आदि हामी हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, अब हामी सबै मिली बनाउनुपर्छ हाम्रै नेपाल देश भनेर हाम्रो मेयर साहबले पनि यो कुरा वकालत गरिसक्नु भएको छ।
गीत पनि बनाइसक्नु भएको छ।
र त त्यसको कुरालाई पनि उहाँले मुखले मात्रै बोलेको त छैन नि। यहाँ त विकास त आज 2.5 वर्षमा, 2.5 वर्ष पुग्नै बाँकी छ, अझ 1 महिना बाँकी छ। 2.5 वर्षको विकास र योभन्दा अगाडि मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई तौलिनुपर्छ, नाप्नुपर्छ। 2.5 वर्षको विकास र अहिले योभन्दा अगाडि कैयौँ वर्षको विकासमा हामीले त्यसलाई तुलना गरौँ न। हाम्रा यी अगुवाई कार्यकर्ताले पनि त यो खालको नीति, यो खालको नियम, यो खालको कानुन बनाइदिन खोजेको थियो। उहाँहरूसँग क्षमता थियो भने जनता त मान्ने रहेछन् नि, होइन? जनता त किनभने मान्दा रहेछ नि त, जनता लाग्दा रहेछ नि त, उठ्दा रहेछ नि त जनता।
भनेपछि 35 वर्षको विकास र 2.5 वर्षको विकासमा धेरै फरक छ।
विकासमा यहाँ फरक परिसकिएको छ। अब 5 वर्षमा त नि यहाँ चान्चुने विकास हुँदैन। मान्छेले जोड जुल्म यहाँ मात्रै होइन, अब विश्व लागेको छ, विश्व जुटेको छ। अब यो धरान मात्रै होइन, काठमाडौँ मात्रै होइन, यहाँ पोखरा मात्रै होइन, अब यहाँ चाहिँ कुनै झापा मात्रै होइन, कुनै विराटनगर मात्रै होइन, सबै लागिसकेको छ।
धरान
अब कहाँ कहाँबाट हामीलाई सघाउ पुर्याउन आउँछन् त भनेपछि अब हामीलाई सिक्किमदेखि आउनुहुन्छ। के उहाँहरूलाई खर्च लागेन होला? उहाँहरूलाई समय गएन होला उहाँहरूको? काठमाडौँबाट आउनुहुन्छ, देश विदेशबाट। अब एक कसरी अब म देश विदेशमा काम गरिराख्ने मान्छे कहिले जाउँ अब नेपाल र अब हर्क साम्पाङलाई भेटौँ भन्ने खालको त्यस्तो खालको चेतना मान्छेसँग जागिसकेको छ। आज यो रकम के कसैको यहाँ नगरको खर्च यहाँ भएको छ र आज यत्रो अझ 98 दिनका दिन यो को कहाँको पानी अब 7 लाख 7 यत्रो करोडको हिसाब गरेर 7 करोड पैसा र अब 7 करोड पैसा र अब श्रमदानले आज 98 दिनका दिन पानी ओहिरहेको कसले त भनेपछि हर्क साम्पाङले मात्रै त होइन।
जनताले
उहाँले बाटो खोलिदिनु भयो, जनता लागे, जनता जागे, जनता उठे। हो, यस्तो तरिकाले जानुपर्छ। सधैँ दिनै पछि हामीले त्यहाँ घोटिराख्नु परेन, जाइराख्नु परेन, तर हप्तामा एक दिन दुई दिन सघाउँदा हाम्रो पनि मुखमा लाग्न नभुल्दो रहेछ, लाग्दो रहेछ भन्ने खालको चेतना जनताले का पेटमा जनताका हरिले खटाछ र सबैले लागेर त्यसमा त्यस्तो बाहुनी भिर जस्ता, त्यो धन्नी भिर जस्ता पहरामा गर्छन्, त्यो झुन्डिएर पाइप कसले ल्याएको त? के ईश्वर भगवान्ले ल्याएको त होइन। हामी जस्तै मान्छे, हामी जस्तै ठाउँबाट जन्मेका मान्छेले सबैले कसरत गरेर दुःख गरेर ल्याएको कुरामा आज यसलाई तुहाउन, यसलाई किन भत्काउन, यसलाई बिगार्न अब यहाँ थोरै मान्छे उठेर उर्लिएर हुनेवाला छैन। यहाँ फुर्ती ल म त मेरो धेरै जान्छ है फेरि।
के छ त बुवा अब पछिल्लो समयमा होइन, पछिल्लो समयमा अब फेरि हर्क साम्पाङले धरान, तपाईँले त अहिले भनिराख्नु छ धेरै विकास गर्यो, धेरै राम्रो भयो भनिराख्नु भएको छ, तर कोही मान्छेले त यहाँनिर भनेको छ नि त हर्क साम्पाङले धरान बनाएको होइन बिगारेको छ, होइन?
भनेको छ। ल
कसरी बनायो धरान? फेसबुकमा मात्रै बनाएर हुन्छ, टिकटकमा मात्रै बनाएर हुन्छ, युट्युबमा मात्रै बनाएर हुन्छ भन्ने कुरो पनि आएको छ नि त
हुन्छ हुन्छ। आएको बाबा त्यो त उहाँहरूले त किनभने यो त किनभने अहिले मात्रै होइन, यो भोट भनेको दलमा खेल्दा भोट लागेको र भलिबल खेल्दा गेम लागेको एउटै छ। जितेका मान्छेलाई हारेका मान्छेले खुट्टा तान्ने चलन यो नेपालमा
नेपालमा।
नेपालमा
अन्त अरू देशमा छैन। खुट्टा तान्ने चलनले गर्दाखेरि राम्रो काम गरे पनि उनीहरूले आफूले गरेको मात्रै किनभने राम्रो हुने, आफैले गरेको मात्रै सम्मान हुने भन्ने खालको नराम्रो गरेका हुन्।
राम्रो।
राम्रो गरेको भए आज यो देश यस्तो हुन्थ्यो? राम्रो हामीले पठाएका मान्छेले यो देशका लागि साँच्चै माया गरेको थियो, जनताका हितमा काम गरेको थियो भने आज यत्रो यत्रो सङ्घर्ष गरेर यत्रो ऋणमा डुबाउँथे जनतालाई। जनता डुबेका छन् ऋणमा। यहाँ फुर्ती गर्नु पर्दैन कसैले।
भनेपछि तपाईहरूले चुनेर पठाएको मान्छेले सही काम नगरेको बापत चाहिँ हर्क साम्पाङ जन्मिनु परेको हो यहाँ।
यहाँ हो, एकदम प्रष्टै हो, नभए त यो पर्ने थिएन, नभए त के हर्क साम्पाङ जोडिहाल्नु थियो नि। अब त्यो त फ्याक्लिस पऱ्यो हो, त्यो त किनभने अब विपरीत भयो हो, देब्रे दाहिने भयो, एकैपट्टि भइदिएन, कोल्टे फर्किएन, देश कोल्टे फर्किएन, ठाउँ कोल्टे फर्किएन, त्यो हिजोको जे गरेको थियो त्यही गरिराख्ने, त्यस्तै
भनेपछि हर्क साम्पाङलाई चाहिँ देश र जनताको माया लाग्ने होइन, दलहरूलाई चाहिँ किन लागेन त?
लाग्ने। अरू त उहाँहरूले किनभने उहाँहरूलाई किनभने के हो, उहाँहरूको बानी, उहाँहरूको साधन, उहाँहरूको चलन, उहाँहरूको नीतिले के तरिकाबाट अब किनभने उहाँहरूलाई पनि लाग्नुपर्छ। अब कोल्टे फर्किनै पर्छ। अब हिजोका नीतिले, हिजोका नियमले, हिजोका कानुनले देश अब डुलाएर डुल्दैन। म ठोकुवा दिन्छु, अब डुलाउन खोजेको हो, हिजोकै पारामा लान खोजेको हो, अब देश जाँदैन। अब जनता धेरै सक्रिय, सिद्धान्तवादी, अब आफ्ना खुट्टामा हिँड्छन्, जनता आफ्ना बुद्धिमा चल्छन्, चबाएर खान सिक्छन् भन्ने महसुस छ मलाई, मेरा चाहिँ लागि
अब यो पछिल्लो समयमा बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता मान्छेले चाहिँ अहिले सुतिरहेको जनता आँखा खोलेको हो।
हो एकदम। यसलाई किनभने सुतेर कुरा कोही बुझेर कोही नबुझेर, कोही बुझेर सुतेकालाई बुझेर थाहा पाई थाहा पाई सुतेकालाई उठाउन गाह्रो पर्छ, नथाहै पाकेन अब त्यत्तिकै निन्द्राले सुतेकालाई उठाउन चाहिँ फेरि सजिलो हुन्छ।
गाह्रो उठाउन सकियो।
फेरि यहाँ दुई पक्ष छ, दुई पाटा छ।
भनेपछि अहिले यी तिनवटा मेयरले चाहिँ छर्लङ्गै पारेको छ, देश चाहिँ यसरी बन्छ, हाम्रा अग्रज नेताहरूले चाहिँ बनाउन सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित गर्नुभएको।
छर्लङ्ग किनभने देशका लागि सक्दैन सक्दैन उहाँहरूले, किन उहाँहरूले सक्ने भए आजसम्म 35-36 वर्षसम्म बाटो के जनताले नहेरेका हुन् र? जनताले घोत्रिएर हेरेर चाहिँ तेरीमा लाने, हामीले पठाएका मान्छेले हामीलाई गर्छन्, हामीलाई फाइदा दिलाउँछन्, हामीलाई चाहिँ हाम्रो रोजगार खुलाइन्छन्, हामीलाई चाहिँ देश देश लगेर किनभने दुःख सुख दुःख सुखमा केही न केही हामीलाई किनभने सुख सुविधा दिलाउँछन् भनेर जनताले आस्था गरेका हुन्। यो आश गरेको कुरा नभएका कारणले आज तिनजना व्यक्तिले आज देशको चरित्र मोहर फेर्न खोजिरहेको छ। यसमा सबैले चासो दिएर अब एकपल्ट हामी फेरबदल गर्नुपर्छ। के त हुँदै भएन भने फेरि गर्दो रहेछ भने जाउँला न पार्टीमा, के फरक होइन र, होइन र? आखिर गर्दै गरेन, आखिर जो जुन जोगी आए पनि कानै चिरेको पनि गरेन भने अब हुँदै भएन भने के त मर्नु त हुँदैन होला। र हरेक कुरामा हरेक क्षेत्रमा एकपल्ट मान्छेले एक चान्सका लागि अब यो ढङ्गबाट हामी सबै पार्टीका, यहाँ त के स्वतन्त्र उम्रिएका स्वतन्त्रले, तल उम्रिएका स्वतन्त्रले पनि मत दिएको होइन, माथिबाट ओर्लिएका स्वतन्त्रले पनि दिएको होइन। आगा यो मत त हर्क साम्पाङलाई पत्याउँदै नहोस्, किनभने कसैले सोध्दै नसोधेको पत्याउँदै नपत्याएको बेलामा ओइराइदिन्छु भने ओइराइदिएका त हुन् नि जनताले, होइन र?
होइन, हो हो
के त्यसै हर्क साम्पाङ त्यसै मुडपलाई गरेर जबरजस्ती गरेर त्यो हाम्रो उपनगरपालिकामा राखिएका हुन् र? लडाइँ गरेर शक्ति देखाएर गएका त होइन नि।
भनेपछि एकचोटि जनताले चाहिँ यसलाई दिएर हेरौँ नै त है, के चाहिँ गर्दो रहेछ।
हेरौँ न त गर्छ भनेर
अब दलहरूलाई त हामीले 30-35 वर्ष दियौँ, अब एकचोटि यसलाई दिएर हेरौँ न त भनेर परीक्षा लियो, परीक्षा लियो।
दियो, किनभने हेरौँ न त, चाखौँ न त, परीक्षा लिउँ यसको परीक्षा तपाईँ हामीले यसो
के लाग्छ त यो परीक्षामा हर्क साम्पाङ र हर्क साम्पाङ के भयो होला जस्तो लाग्छ त तपाईँलाई?
हो। र त मेरो लागि चाहिँ हर्क साम्पाङ एकदम अहिलेको प्रेतमा उज्जवल अवस्था, शक्तिशाली अवस्था देखिएर म चाहिँ, किनभने म पहिले सुरुमै जोडिएको पनि हुँ, म पनि एउटा पार्टीकै मान्छे हुँ, जोडिएको पनि हुँ। एकदम परीक्षा यसको जनताले अब अर्को पल्टसम्म लिन्छन्।
फेरि 5 वर्ष जित्नु पर्यो।
5 वर्ष अब के गर्नु त, अब जनताको हातको कुरा छ। अब पैसा दिए, किन्न गए, किने, मिठो मिठो खानिदियो भने खाइदिन्छन्,
अब के छ त 84मा?
खाइदिन्छ भोट त हेर्दैन।
खाइदिन्छन्, भोट हाल्ने बेला अर्को ठाउँमा हाल्छन्।
अब 84मा के गर्छ त? अब
84मा मेरो चाहिँ मैले चाहिँ किन ठोक्कै गरेको छु, 84मा उहाँलाई कसैले केही कसै अवरोध गरेर बिचमा रोक्ने, केही गर्ने, छेक्ने, केही कसले उहाँको चाहिँ केही ऊ भएर चाहिँ उहाँ उठिदिनु नै भएन भने त के लाग्यो? ऊ मान्छे उठेपछि धरानमा त अरूको त पत्तो लाग्दैन। अब अर्को छैन,
चानस छैन 84मा।
लेखेरै दिनुहुन्छ पुरै।
लेखेर दिन्छु म। ल म ठोक्कैदिन्छु ल, हुन्छ के म त हिजो पनि मैले जिउ छाडेरै एकपल्ट चाख्छन् जनताले। म त यस्तो धेरै बढी मात्रामा डुल्छु पनि क्या, अलिक खुट्टा पनि मेरा अलिक लामा लामा छन्, म हिँडेर, म मेरो साधन पनि छैन, साधन म डुलेर परीक्षा जनताहरूको चाहिँ अब विचार प्रमोसन के के छ त भनेर त्यसरी लिएर पनि यसपालि हर्क साम्पाकै हो भनेर मैले ठोक्कै दिएको। आखिर मैले त्यो म चुनावमा भोट गन्दा गन्दै पनि मैले के भने भोट गन्दा गन्दै पनि जनताको अभिमत त त्यो धाँधली हुन आँटो, अलिकति यहाँ त मान्छेहरूले त सङ्केत पाए, धाँधली हुन आँटो त जनताको, किनभने एउटा जनताको त इच्छा आकाङ्क्षाले अभिमत चढाएका छन्, त्यसमा खेलबाड होला भनेर मैले ओरेबाट भनेको छु क्या। म गरेर गन्दा पनि होसियार होसियार, त्यहाँ खेलबाड होला, त्यहाँ केही अपराध होला, एकदम दुध र पानी छुट्टिनुपर्छ भनेर मैले कुराकानी गरेको।
भनेपछि त्यो मतगणना गन्दा गन्दै पनि होसियार।
त मलाई धेरै मान्छेले तपाईँले यो कुरा भनेको अहिले पनि राखिछोडेका छन् मान्छेले मोबाइलमा
मोबाइलमा।
अब 84मा त सम्पाङलाई पत्ता साफ पार्छु भनेर 10 दल कम्मर कसिरहेको छ नि त।
राखिछोडेका। बाबा त्यो सबै जुटेर पनि पत्तो लाग्दैन, सबै जुटेर पनि पत्तो लाग्दैन, सबै जुटेर पनि पत्तो लाग्दैन।
आड
अब जनताले चाखिसक्छन्, जति चाहिँ जुटुन् न, जुटेर के गर्छ, जुटेर गठबन्धन गरेर पनि के हुँदैन। र बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्नेले भयो भन्छ। हामीले कुरा बुझ्नै पर्छ, हामीले चाहिँ सिक्नै पर्छ। अब एकपल्ट नयाँ ढङ्गबाट सबैले अगाडि बढ्नुपर्छ।
84मा जस्तै तपाईँले भन्नुभयो जस्तो साइलेन्ट भोट चाहिँ आउने भयो।
के मेरो हेर्दैन
त्यो फरक पर्दैन, गर्छन्, यता विरोध गर्दै गर्छन्, भित्र उहाँहरूको अब एकदम तौर तरिका बुझाइ अब त्यो पोकिएर बसिरहेको हुन्छ।
यता विरोध गर्दै गर्छन्, ल ल ल ल भन्छन्, भित्र चाहिँ चिप्लाएको चिप्लाएकै छ्याप्पै।
मेरा विचारमा म त अब किनभने अलिकति हुन्छ त्यस्तो खालको कुरा। फेरि मैले भन्यो हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक लक्ष्यमा केही केही कुरा त यसको त नतिजा त आउँछ नि, त्यसको मूल्याङ्कन गर्ने, जोख्ने, नाप्ने, तौलिने। अब मान्छेले त के हुन्छ भने मान्छेले ठ्याक्क कसै कसैको तिर्चियो भने त जोखिराख्नु पर्दैन, त्यो हेर्दै थाहा पाउँछन्, हो कि नापिराख्नु पर्दैन, हेर्दै थाहा पाउँछन्।
तपाईँ निरन्तर रूपमा श्रमदानमा जानुहुन्छ, बिहानदेखि बेलुकैसम्म ढुङ्गा बोक्नुहुन्छ शनिबार, अनि मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बाबा म त त्यो उहाँको चाहिँ नीति, उहाँको रीतिरिवाज, उहाँको तौर तरिका मन पर्दैन थियो भने म घरमा बसिहाल्थेँ, बुढीसँग गफ गरेर बसिहाल्थेँ नि। बुढी थिए घरमा, छोराछोरी थिए, ओल्लो घर पल्लो घर डुल्थेँ, म त्यो किन ध्यान दिएर।
तर बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ क्या हर्क साम्पाङ चाहिँ गल्दै गल्दैन।
म बिहानदेखि बेलुकासम्म म सकेको फेरि र त ऊ गल्दैन, दोस्रोमा म गल्दिनँ।
दोस्रोमा।
लु पहिलामा हर्कसम्म गल्दैन, दोस्रोमा म गल्दिनँ।
नगल्नुको कारण चाहिँ के होला त? मेयर हर्क साम्पाङ नगल्नुको कारण चाहिँ के?
अहिले रोग भनेको कुरा अहिलेसम्म हर्क साम्पाङलाई एउटा केही नभएको कुरा रेकर्ड छ। मैले मसँग भेट भएर अहिले 4 वर्ष 5 महिना भयो हर्क साम्पाङसँग भेट भएर मैले हातेमालो गरेको। अनि उहाँलाई छिरिक्क ज्वरो आएको, लुगा लागेको, खोकी लागेको पनि थाहा छैन मलाई।
किन रहेछ त्यसरी?
अब किन हो, के हो, के छ उहाँको चाहिँ त्यस्तो खालको ग्रह के छ, वरदान के लिएर आएको? बा मान्छे चाहिँ यसो हेर्दा चाहिँ ठुलो पनि होइन, बलियो बाङ्गो पनि होइन, खाना पनि धेरै खान्छ भन्नु पर्दैन, यति यसो मौका मिलेको बेला यति खाएपछि भइहाल्छ।
ए यति मात्रै खान्छ?
त्यो खाएको के छ त्यो पनि अब त्यो ट्यामटोलमा सबैलाई पुर्याएर सबैले खाइसकेपछि पुगेपछि कति बेर कसले आउँदैन पनि, कसले कहाँ हुन्छ उहाँ लगिदिन्छन् छोरीचेली कसैले।
भनेपछि तपाईँ अब लगातार यसरी पछ्याइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, तपाईँ केही एउटा स्वार्थ लिएर हर्क साम्पाङलाई पछ्याइराख्नु त भएको छैन?
होइन, म स्वार्थविहीन मान्छे हो नि त नि। म त किनभने म त एउटा कम्युनिस्टको, एउटा कम्युनिस्टको चाहिँ एउटा भिजन बिउ बोकेको मान्छे हुँ।
कतिपय मान्छे
मलाई किनभने स्वार्थमा म खोटाङमा पनि स्वार्थमा नबिक्ने मान्छे। मसँगै लागेका मान्छे कतिले पैसा कमाएर स्वार्थ लिएर अहिले केही न केही पैसामा किनभने बिकिरहेका छन्। तर मलाई त्यस्तो खालको कुरा होइन। अब हामीले पहिले पनि जेसुकै होस्, तर उनीहरूले बनायो होला नि बनाउनु त, तर यो पैसाको लडाइँ र यो किनभने कुर्सीको लडाइँ, यो आफ्ना मान्छेलाई कुर्सी दिने लडाइँ चाहिँ होइन है भनेर भनेको थियो क्या पहिले सुरुवातमा प्रचण्ड, बाबुराम, कृष्ण महरा, बादल थापा मगर, मोहन वैद्य किरणले गरेको थियो। तर त्यही होला भनेर लाग्यो। तर कोही कोही मान्छे चाहिँ त्यस्ता हुँदो रहेछन्, स्वार्थी हुँदो रहेछन्। तर त्यसमा चाहिँ म चाहिँ मलाई मेरै परिवारले अरूले हो त्यस्तो गर्ने मान्छेले कमाए, त्यस्तो हिँड्ने मान्छेले त्यसरी कति कमाए खोइ भनेर खिल्ली उडाउने मान्छे मेरै परिवारमा छन्।
तपाईँ माओवादीमा बन्दुक बोकेर कति साल हिँड्नुभयो?
म बन्दुक बोकेर, बन्दुकै चाहिँ मैले नभएको कुरा भने कोही कोही बेला छापामार भएर चाहिँ बोकियो।
अह
म किन जनमुक्ति सेना होइन, म त छापामार,
छापामार।
अब किनभने राजनीतिक कार्यकर्ता भएर चाहिँ म लगभग 5.5 वर्ष चाहिँ म हिँडेँ भूमिगत।
भूमिगत हुँदा
56 सालदेखिको 56 साल, 57, 58, 59, 60, 61 सालसम्म
तपाईँ
किन चटक्क छोडेर यता फेरि पार्टी छोडेर यता स्वतन्त्र बस्नु भएको छ?
होइन। र किनभने मलाई किनभने यो चित्त बुझो नि त नि, चित्त बुझो, किनभने यसमा स्वार्थ पक्कै पनि स्वार्थ हुँदैन। अब यो ढङ्गबाट जाँदा चाहिँ अब स्वार्थ हुँदैन रहेछ भनेर चाहिँ उहाँसँग एकैपल्ट हर्क साम्पाङसँग भेट गर्न बित्तिकै एकजना मान्छे यो छिन्ताङदेवी गाउँपालिकाको चाहिँ पृथ्वीबहादुर राई यहाँ परतिर छन्, उहाँले मलाई हर्क साम्पाङसँग भेट गराएको, न त्योभन्दा अगाडि म चिन्दिनथेँ। तपाईँ उसँग यहाँ नजिकै छिमेक थियो, अहिले त ऊ उभै छ, तर ऊ मान्छेले पृथ्वीबहादुर राई भन्ने मान्छेले तपाईँको सिद्धान्त, तपाईँको विचार त मैले यसो बुझ्दा त म त उता जाइरहेको रहेछ ग्रिन टीमा, त्यो ग्रिन टी खान, त्यो पृथ्वीबहादुर अनि ऊ जाने त्यहाँ कुराकानी सुत्दो रहेछ। तपाईँसँग त तपाईँको चाहिँ बोली वचन, तपाईँको दिमाग, तपाईँको विचार प्रवचन त हर्क साम्पाङसँग मिल्ने रहेछ भन्दाखेरि सुन्न चाहिँ मैले अघि एउटा हर्क साम्पाङको नाउँ सुनेको, भर्खर आइपुगेको थिएँ म।
सिद्धान्त
अब त्यो अभियन्ता हुँदाखेरि पहिले त्यो बदल चिन्ह लिएर आउँदाखेरि म त्यति वास्ता पनि गरिनँ।
हर्क साम्पाङ अभियन्ता हुँदा कुरा।
अब त्यतिकै म यसो माओवादी भए पनि हुँ, जे भए पनि हुँ भनेर म त्यतिकै वास्ता बिना गरेको थिएँ। ए बाबा नि यत्रो क्रान्ति गरेको, यत्रो सङ्घर्ष गर्दै आएको कुरामा अब किन त भनेदेखि एकपल्ट अब एकपल्ट हर्क साम्पाङसँग जोड्यौँ नि त, हामी एउटै खोटाङ वर्गका मेरो खोटाङका जिल्लावासी मेरो छौँ भनेर उहाँको कुरा मैले धेरै अब सम्प्रेषण गरेँ। मेरो उहाँले गर्नुभयो र हो भनेर चाहिँ हामीलाई अब मलाई चाहिँ जहाँ कार्यक्रम पर्दा पनि उहाँले निम्तो गर्नुभयो, बोलाउनु भयो। अब यहाँका टिफर, यहाँका चाहिँ डोजरहरू, यहाँ जुन यो सर्दुकाण्डको डोजरहरू हटाउने बेलामा पनि मलाई बोलाउनु भयो, म गएँ। हामी धेरै 18, 20, 25 जना मान्छे गएर चाहिँ डोजर हटायौँ। त्यसलाई किनभने त्यहाँ ड्राइभरहरूलाई, त्यहाँका ऊहरूलाई चाहिँ हामीले उ गरिदिउँ। त्यो त्यसै कारणले हो क्या र हामी मलाई तिलक राईले मुद्दा पनि हालिहाल्न चाहिँ मैले तारिक खेपेको।
कति वर्ष खेप्नुभयो तारिक?
3 के अरे मैले त्यो धेरै वर्ष त खेपिनँ, मैले 6 महिना तारिक खेपेँ, 6 महिना तारिक खेपेँ।
6 महिना।
अनि अर्को साम्पाङमा म सँगै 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 खेपेँ। अनि त्यहाँदेखि फेरि परेन, क्यान्सल भयो, क्यान्सल भयो। त्यसरी तारिक खेपाए मलाई। अब तारिक मान्छेले त बेसा बिहाको गाईले चाल पाउँदो रहेछ, नबिहाको गाईले चाल पाउँदो रहेछ क्या। अब यो हामी चाहिँ किनभने काम पक्का जिउ कच्चा बोली अझ मरी भाता भाता सबकै कोही बाता घाउ कोही बाता ओखती अक्कासाको राउ पत्ता लाग्यो केटु एकपल्ट नपरी कसरी चेटु, झुटो माया झुटो काया झुटो संसार बाँच्नुले हाँस खेल मरेपछि तास खेल अरे। कान्छीलाई घुम्न लैजाउला मात्रै गोजीमा दाम छैन।
काम छैन।
अब कुरा बुझ्नु बुझेन भने र ल यस्तै हो।
ल बा, अब जाँदै जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
म त ल ल अब के ल अन्तिममा चाहिँ अब देश मेरो यहाँ मेरो यो मेरो मात्रै होइन, मेरो यहाँ छिमेक त यहाँ नजिकै छ, मेरो एक घडेरीभन्दा भित्र हो, मेरो मात्रै होइन। यो भनेको यहाँका धरान 11 वासी 11 नम्बर ओडाकै विकास हो यो। अब यहाँ चाहिँ किनभने मैले यो लोकेन्द्र फागुलाई पनि मैले के भनेको थिएँ भने अब विकास पहिलेका तरिकाले विकास गरेर अलिक गति लिँदैन है विकास लोकेन्द्रज्यू, वडाध्यक्षज्यू भनेर पनि मैले उहाँलाई कुरा पनि राखेको। अब विकास गर्दाखेरि हामीले आएका बजेट जुन ओडामा छुट्टिएका बजेटलाई के गर्नुपर्छ भन्नुहुन्छ भने म पनि त्यत्रो जान्ने बुद्धिजीवी चाहिँ होइन, पढे लेखेको पनि होइन, तर अब त्यो 5 लाख 6 लाख 4 लाख 2 लाख के अरे दुमु मुन्सिएर त्यो यसो बाँडेर चाहिँ विकास हुँदैन। एक वर्षको एउटा टोलमा लगाइदिनुपर्छ, एक वर्षको अर्को टोलमा लगाइदिनुपर्छ, अर्को वर्षको अर्को टोलमा लगाइदिनुपर्छ।
हो।
यो 5 वर्ष हुन्छ म्याद, 5 टोलमा लाएर विकास देखाउने काम गर्नुपर्छ, त्यो बाँडेर चाहिँ हुँदैन भनेर मैले उहाँलाई पनि कुरा गरेको थिएँ क्या। र एकदम अब त्यो तरिका अब यसलाई अन्तिममा मेरो भनेको चाहिँ अब एकदम अब सबैले लागेर जागेर उठेर जुटेर अब एकपल्ट यस नीतिलाई, यो नियमलाई, यो कानुनलाई एकपल्ट के गर्दो रहेछ भनेको त अब यहाँ त भनेको पनि छ। अब हाम्रा 3 करोड मान्छेका 6 करोड हात नचलाइकन विकास हुँदैन पनि भनेको छ। ब्यालेन्स हालेर अर्को सामग्रीले होइन र भनेको छ। एकपल्ट त्यो ढङ्गबाट गएर अब बजेटकै मात्रै आश गरेर अब बजेट आउँछ तान्ने, अब सबैले जुकाको मुख जस्तो भएर बाँडी खानुपर्छ मेलै छ।
आउँछ, बजेट नदिने होइन, सरकारले दिन्छ बजेट, तर त्यसले गति नलिएको कुरा भएका कारणले गति लिन्छ तर डुप्लिकेट हुन्छ काम भए पनि, अर्जिनल काम हुँदैन भन्दै मेरा दुई शब्द यी अन्त्य गर्दै म दानबहादुर घिमिरे बिदा हुन्छु। मेरो भनाइलाई यस्तै मैले जानेको, मैले बुझेको, सबैले दाहिने कोल्टे फर्केर दाहिने फर्केर अब एकपल्ट यस यो के रहेछ त, यो भिजन के रहेछ त, यो बाटो के रहेछ त भनेर हेर्नुपर्छ भन्दै यहाँ विरोध गर्नेलाई पनि, यहाँका जान्ने बुद्धिजीवीहरूलाई पनि, यहाँका लाटा सोधालाई पनि म भन्न चाहन्छु एकपल्टका लागि।
हस् हस्।
ल ल भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।